दर्शन नमस्ते। मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म अब तपाईहरुलाई हाम्रो गाउँको दृश्य देखाउन जाँदैछु। यो चाहिँ नि माथि लेखर्का जाने, तल झारगाउँ, यता चाहिँ नि बन्दीपुर जाने बाटो पर्यो। अनि यसरी आएर यता बन्दीपुर हाम्रो यहाँ गाउँसम्म पिच भए छ। अनि अब तपाईहरुलाई म हाम्रो मन्दिर देखाउन जाँदैछु, हाम्रो सिद्ध बाबा मन्दिर। यो मन्दिरमा चाहिँ नि हिजो हाम्रो एउटा जोगी बुढोले गोरखनाथ बाबाले चिम्टा छोडेको ठाउँ भन्छ। यो तल चाहिँ नि हाम्रो सुनखानी सोरुम छ यो मुनि। यो तल देखेको चाहिँ मर्स्याङदीको ऊ हो। यो पारेको चाहिँ हाम्रो चान डाँडा। यो चाहिँ नि सिद्ध बाबा, हाम्रो सिद्ध बाबा मन्दिर झारगाउँ। यहाँ चाहिँ नि पहिला पहिला सिद्ध बाबा मन्दिर शक्तिशाली भएर बाँदरहरू नि आउनु दिँदैन भन्ने उखान थियो। बाबाले पहिला हामीलाई यहाँ चिम्टा छोडेर गएको, अनि त्यसपछि माथि ननसर भन्ने ठाउँमा तमाखु छोडेको भन्ने चाहिँ नि उखान छ। यो चाहिँ हाम्रो सिद्ध बाबा एकदमै शक्तिशाली हुनुहुन्छ। यहाँ मुनि सुनखानी छ। पहिला पहिला अङ्ग्रेजहरूले सुन खन्न आउँदाखेरि चट्याङ लागेर खन्न नदिएर भन्ने हाम्रो किंवदन्तीहरू उखानहरू छ। चाहिँ हाम्रो सिद्ध बाबा हामीले वर्षमा एकचोटि सबै गाउँले मिलेर यहाँ उभिन्छ, तपाईँको पोको दिन्छ हामीले यहाँ। चाहिँ हाम्रो राँकुली भाँजे भन्ने ठाउँमा हो सिद्ध बाबा। तपाईँको बाबरी म तपाईँलाई लाँदैछु हाम्रो घरमा। फेरि गाउँमा यसरी पिच हुँदैछ, झार गाउँमा सबै पिच हुँदैछ। अब गाउँघर सबै विकास हुँदै गयो। बन्दीपुरबाट सबै पिच भइसक्यो। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू आउनु भएको छैन होला। पहिला कस्तो थियो गाउँ, अहिले कस्तो भयो। सबै देश विदेश बस्ने दाजुभाइहरू भिडियो राम्रोसँग हेरिदिनु होला, स्किप नगरिकन। मैले हाम्रो बन्दीपुर 5 झार।